दर्शकवृन्द, कैलाली जिल्लाको गोदावरी नगरपालिका 7 हरैयाका 65 वर्षीय हेमबहादुर एरले आफ्नो श्रीमती 55 वर्षीय पद्मा एरको हत्या गरेर त्यस पछाडि आफूले चाहिँ आत्महत्या गरेको भन्ने प्रारम्भिक अनुसन्धान प्रहरीले गरेको छ भने घटनाको वास्तविकता अझै बाहिर आएको छैन। यद्यपि यो विषयमा चाहिँ आज हामी कुराकानी गर्नको लागि उहाँको साथी हेमबहादुर एरको साथी, जो मृतक हेमबहादुर एर हुनुहुन्छ, उहाँको साथी, उहाँको गाउँले उहाँसँग कुराकानी गर्नको लागि आएको छौँ। गाउँले यतिखेर चाहिँ प्रत्यक्ष मिडियामा आउनु भएको छ, केही कुरा बोल्छु भन्नुभएको छ घटनाको विषयमा। तपाईँलाई स्वागत छ। तपाईँको नाम?
मेरो नाम नरसिंह खाती हो। म यहाँको बसाइ त मेरो यहीँ अलि पर टाढा हो होइन।
हजुर।
अब तपाईँको चाहिँ हामीले त देखेको त भन्नाले पछि थाहा पाएको हो। अब पहिला बच्चाहरूले यहाँ वाकिङ गर्दाखेरि दौडिँदाखेरि यसरी देखेको होइन। अब देखेपछि अब त्यहाँ नजिक जानु हुँदैन भन्ने मलाई पनि अब जागिर खाएको हिसाबले त्यो झुन्डिएर म गरेको मान्छेलाई त नजिक जानु हुँदैन, टाढाबाट चाहिँ उ गर्नुपर्छ भनेर पछि पुलिसलाई बोलाएर मात्रै पुलिसले टेप लगाएर अनि अनुसन्धान गरेपछि त्यसपछि मात्रै त्यतिसम्म देखेँ हामीले।
पहिलोपटक देख्ने चाहिँ को हुनुहुन्थ्यो जस्तो यो गाउँमा चाहिँ झुन्डेको अवस्थामा?
देख्ने अब यहाँको चाहिँ दुध लैजानेवाला भन्थे होइन, दुधवाला आउनु 4 बजे जान्छन्। अब दुध उता गौडी पुर्याउँछ, त्यहाँबाट दुध ल्याएर जाँदाखेरि उसले खबर गरेछ उहाँ।
ए, कस्तो अवस्थामा थियो?
अनि त्यसपछि बच्चाहरू पनि
झुन्डिरहेको अवस्थामा पनि कुन अवस्थामा थियो?
झुन्डेको अवस्थामा त्यहाँ चाहिँ नि अब यस्तो घुँडा यस्तो चाहिँ नि भएको थियो होइन, ऊ त्यो ठुँडामा। अब यस्ताबाट नाकबाट रगत छातीमा चोरिरहेको थियो। अरू भित्र के छ त्यो थाहा भएन। अब झुन्डेको मान्छे
रगत पनि जुन हिसाबले हामीले देखिरहेको थियौँ होइन फोटोमा चाहिँ, रगत चाहिँ अब त्यो झुन्डेकै अवस्थामा चाहिँ रगत आएको हो।
पेटीगन्जीमा त्यो सेन्टो पेटीगन्जी र कट्टु लगाएको मान्छे लगाएको थियो।
हजुर।
त्यस्तो हालतमा देख्यौँ हामीले। अब त्यहाँ पुलिसहरूले हामीलाई चाहिँ नि अब त्यो भन्ने
त्यो झुन्डिँदाखेरि प्रायः चाहिँ रगत आउँदैन, अब त्यो रगत पनि किन आयो भन्ने।
नाकबाट चोयाएको थियो, नाकबाट छातीमा चोयाएको थियो त त्यो त त्यहीँ देखिन्छ।
ए ए
त्यो हालेको थियो फेसबुकमा केटाहरू कसले पनि हालेको छ,
ए अन्य उहाँको चाहिँ शरीरमा चाहिँ अन्य घाउहरू केही पनि थिएन त्यस्तो केही?
त्यो हामीले देखेनौँ, अपन गर्ने भएन। हामीले त्यो पुलिसले चाहिँ भित्रबाट त्यो पुरो टेप लगाएर बाहिर जनताहरूलाई राखेर अब उनीहरूले कारवाही गरेपछि मात्रै त्यो लासहरू लग्यो। उनको आफन्त आयो, छोराहरू त आइपुगेका छन् छैनन् त्यो मलाई थाहा भएन होइन।
कतिवटा छोराहरू उहाँको?
3टा छोरा हो, एउटा छोरी हो भन्छन्।
हजुर, तिनवटा छोरा एउटा छोरी।
अब म पनि त अब धेरै लामो समयसम्म हजुर, एउटा त नेपाल पुलिसमै हुनु छोरा।
हेमबहादुर एर चाहिँ कस्तो किसिमको व्यक्ति हुनुहुन्थ्यो उहाँको बारेमा?
उहाँ त हेर्दाखेरि त जेन्टलम्यान देख्नुहुन्थ्यो, हामीले त सधैँ राम्रै देख्थ्यौँ। हामी यतैतिर हिँड्ने आउने बस्ने मान्छे पनि हुन्, त्यहीँनिर पिपल चौतारीमा कपाल काट्ने एउटा हजुर सामाजिक व्यक्ति हुनु।
सामाजिक व्यक्ति हो उहाँ? सामाजिक व्यक्ति हो।
उहाँ पनि अहिले टिकटको लागि केमा उठ्छु म गाउँतिर जान्छु भन्ने कुरा पनि गर्नुभएको थियो अस्ति अस्तिको।
ए, चुनावमा।
अब घरको घरायसी कुराहरू झगडा भन्ने कुरा अब सानोतिनो के के हुन्छ हामीलाई थाहा भएन त्यसबारेमा होइन। अब बाहिर हेर्दा हामीले राम्रै देखाएको, परिवार पनि राम्रै छ, नराम्रो केही देखाएको थिएन हामीले। अब भित्र त्यस्तो छ भने हामीलाई थाहा छैन त्यो।
अब तपाईँ गाउँले साथी जस्तै व्यक्ति होइन,
अब साथी भन्दा पनि गाउँले म धेरैपल्ट चाहिँ उहाँ बस्नु, उहाँ त ठेकापट्टामा कता पाहाडतिर बस्नुहुन्थ्यो भन्छन्, उहाँको घर चाहिँ नै त्यो मलाई केही थाहा छैन।
कहिले कतै चाहिँ श्रीमतीको विषयमा चाहिँ मलाई श्रीमतीको बारेमा यो कुरा चित्त नबुझेको भन्ने त्यस्तो कुराहरू गर्नुहुन्थ्यो कहिले?
मैले त उहाँसँग नै मलाई त्यो कुरा केही थाहा छैन। त्यो किन श्रीमतीहरू मैले उहाँसँग श्रीमतीसँग पनि त्यति राम्रोसँग मैले चिनेको पनि थिएन होइन। श्रीमती त अब बुढासँग मात्रै चिन्ने भयो हुनाले अब यतातिर बस्न सबै चिनेको छ नि त यो गाउँमा त।
हजुर।
अब त्यो हिसाबले चाहिँ बुढासँग मात्रै बोलचाल हुन्थ्यो मेरो। म श्रीमतीसँग बुहारीसँग छोराहरूसँग म उनका छोरा अझसम्म चिनेको छैन।
प्रारम्भिक अनुसन्धानबाट चाहिँ प्रहरीले चाहिँ पहिला चाहिँ श्रीमतीको हत्या गरेको, त्यस पछाडि चाहिँ आत्महत्या गरेको भनेर चाहिँ बताएको छ होइन।
त्यही हो। यद्यपि गाउँलेहरूको पनि भनाइ त्यस्तै छ।
यद्यपि अब चाहिँ आशंकाहरू चाहिँ के छ भने कसैले चाहिँ हत्या चाहिँ दुवैजनाको हत्या गर्यो कि पहिला चाहिँ श्रीमतीको हत्या गरेर त्यस पछाडि चाहिँ श्रीमानलाई चाहिँ झुन्डायो कि भन्ने छ। तपाईँलाई चाहिँ के लाग्छ यो घटना हेरिसके पछाडि, नजिकै हुनुहुन्छ होइन?
त्यो त मैले अब कसरी भन्न सक्छु र, त्यो बाहिरबाट चुकुल लगाएर भित्र श्रीमती मरेको छ, बाहिरबाट ह्यान्डल लगाएको छ त उहाँ बाहिर ढोका ह्यान्डल लगाएको छ हजुरको।
ए, चुकु लगाएर,
अब भित्र मान्छे मरेको छ भनेर चाहिँ रगत बगाएको छ भने झ्यालबाटै देखेका छन्। अब भनेपछि त उसले श्रीमतीले मारेर कहाँ झुन्ने हुन्छ?
बाहिरबाट चुकु लगायो भनेपछि त्यो त
श्रीमती त उहाँ भित्र चाहिँ नि बाहिर हुलो हालेर चाहिँ आफू झुन्डिएका छन् भनेपछि त त्यस्तो छ त।
होइन, कुनै अरूले मार्यो कि भन्ने कि?
अरूको त त्यो थाहा भएन हामीलाई अब त्यसमा।
यो घटना भइसके पछाडि अहिले चाहिँ गाउँमा चाहिँ कुन हिसाबको के के किसिमको चर्चा चलिरहेको छ?
अब गाउँमा त के भनेपछि अब यस्तो चाहिँ नि होला भनेर हामीले सोचेको थिएन। यो मान्छे यस्तो हुन् भन्ने, सबैको मान्छे राम्रै मान्छे हुने नि चाहिँ नि त्यस्तो नहोला भनेर सोचेको थिएँ, तर यस्तो रहेछ भने अब कतिपयले बाहिर राम्रो भयो भने भित्र कालो हुनसक्छ, भित्र कालो भयो भने बाहिर राम्रो हुन्छ, कुनै मान्छेको त्यस्तो पनि हुन्छ भन्ने कुराहरू यता जनताको बुझाइ छ। र अब जनताको बुझाइमा के छ भनेपछि यो मान्छे जाने बुढो खराब रहेछ भन्ने कुरा आएको। अब त्यहाँको घटनाकोले गर्दाखेरि भित्र मारेर आफू झुन्डिएर मरेपछि त बुढालाई दोष त लाउने भयो नि, त्यस्तो भयो हजुरको।
भनेपछि धेरैको कुरा चाहिँ अहिले चाहिँ श्रीमानले चाहिँ मारेर आफू चाहिँ झुन्डेको भन्ने कुरा चाहिँ छ।
त्यो त श्रीमानलाई मारेर आफू झुन्ने होइन कि श्रीमतीलाई, त्यस्तै सोचाइ मान्छेको त्यस्तै परिरहेको छ, त्यही छ।
श्रीमतीलाई मारेर त्यस्तै छ। र प्रारम्भिक अनुसन्धानबाट पनि
प्रारम्भिक अनुसन्धान पनि त्यही भएछ। र अब त्यो छ, यद्यपि अरू कुराहरूमा के छ हामीलाई त्यो आन्तरिक यिनको भित्रको कुरा हामीलाई थाहा छैन।
जुन हिसाबले श्रीमान श्रीमतीको झगडालाई परालको आगोको संज्ञा दिइन्छ होइन,
त्यो परालको आगो भन्दा पनि अब झगडा भएकै थिएन र भन्ने कुरा थियो। हिजै उनको भान्जाले मेरै घरमा बसेको थियो दिउँसो,
उहाँको कान्छी बुवाले पनि हामीलाई बताउनु भएको छ योभन्दा अघिल्लो भिडियोमा, दर्शकबिनहरूले पनि देख्नु भएको छ।
कान्छी बुहारी पनि त्यही कोठामा सुत्ने, उनलाई पनि थाहा भएन, उहाँलाई थाहै छैन।
त्यहाँ नजिकैकोमा सुत्नु भएको रहेछ, झगडै भएको छैन, मैले सुन्दै सुनेन, यदि झगडा भएको भए म मिलाउँथेँ, म त्यस्तो घटना हुन दिन्थेन भनेर भन्नुभएको छ।
बिहान हो अब
त्यही भएर यो घटनालाई एकदमै रहस्यमय तरिकाले पनि हामीले पनि हेरेका छौँ होइन।
त्यही त भने अब उनलाई थाहै नहुने उसैको घरमा सुत्ने भनेपछि अब त्यसमा हामीलाई केही थाहा भएन, भित्र कसरी भएन भने अब मान्छे अबेरसम्म पनि चाहिँ गर्मीले गर्दा नसुत्या हुन सक्छन्, अब पछि फाइन पनि लगाए हुन्छ, अब यद्यपि कुनै आवाजले पनि नसुन्न सक्छन् होइन, अथवा चाहिँ नि एकैचोटि चाहिँ नि कसैले केही गरेर सोसाइटी गर्ने त हरेक किसिमको हुन्छ नि त, एकै किसिमको हुँदैन। अब तिनको चाहिँ के रहेछ त्यो त हामीले बुझेनौँ सर।
र चाहिँ जुन श्रीमान हुनुहुन्छ हेमबहादुर एयर, उहाँ चाहिँ मादक पदार्थ सेवन गर्ने, रक्सी खाने त्यस्तो
गर्दैनन् मादक पदार्थ होइन, उनले खैनी चुरोट सुरोट त्योसम्म खाँदैनन्, हामीले देखे अनुसार नयाँ केही पनि खाँदैन, सफा व्यक्ति हुन् हामीले देखे अनुसार है।
केही पनि नखाने व्यक्ति, सफा व्यक्ति।
अब भित्र के गर्छन्
तपाईँले देखेको, तपाईँलाई थाहा भएको चाहिँ अहिलेसम्म चाहिँ रक्सी नखाने व्यक्ति।
त्यति हो। हामीले त्यहाँ देख्ने भए त त्यो पसलमा किन्ने कहिले गएर त्यो किन्न पनि पैसा पनि त्यति खर्च गर्ने मान्छे होइन, तिनले चाहिँ त्यो किन्यो भने कहिलेकाहीँ रुगा लगाएर भिक्सी ट्याब्लेटहरूले त्यस्तो किन्ने मान्छे बजारमा।
जस तपाईँलाई चाहिँ थाहा नभए पनि यद्यपि झगडा चाहिँ हिजो चाहिँ भयो नि त होइन, भएर नै घटना भयो र
झगडा भएको नभएको मलाई थाहा भएन कि, किन भनेपछि उनीहरू दिउँसो त त्यहीँ थिए अरे नि त उसको भान्जाको घरमा, उसको जेठो भान्जाले शिक्षक हुनु।
झगडाभन्दा पनि यहाँ त हत्या नै भयो, झगडा भइसके पछाडि नै हत्या भयो नि त, झगडा त भयो।
अब त्यो भित्र अब राति भएपछि तपाईँको राति घरभित्र कोठाभित्र के भयो भने त कसलाई के थाहा हुन्छ, लोग्ने श्रीमती श्रीमान श्रीमती बसेको ठाउँमा कसले के भन्नु।
योभन्दा अगाडि पनि झगडा चाहिँ हुँदो रहेछ, तर हिजो चाहिँ झगडा नभएको चाहिँ उहाँको चाहिँ कान्छी बुवाले पनि बताउनु भएको थियो। यद्यपि अब हामी अन्तिममा छौँ।
त्यस्तो गहिरो कुराहरू मलाई थाहा छैन सर, किनभने चाहिँ उहाँको घरको कुरा भयो, त्यो घरायसी कुरामा त्यसमा मलाई के
ठिक छ, ठिक छ, ठिक छ, त्यो हामी अन्तिममा छौँ। अब श्रीमान श्रीमतीको यो किसिमको चाहिँ घटना जुन भएको छ होइन, किनभने श्रीमान श्रीमती एउटै रथको दुई पाङ्रा भनेर पनि चिनिने होइन, अनि तपाईँको विवाह भइसकेपछि मृत्युसम्म चाहिँ सँगै चाहिँ मर्ने बाँच्ने एक हिसाबको कसम खाएको, एक हिसाबको यो एउटा नाता।
भन्छन्। त्यो त्यो हजुर
तर यो चाहिँ अहिले चाहिँ यो किसिमको यो घटना हुँदाखेरि यो घटना तपाईँले चाहिँ कसरी लिनु भएको छ यो भन्नुहोस्,
त्यो हो। मैले त अब के लिने त्यो घटनालाई त म त केही भन्न सक्दैन। म त यस्तो घटनाहरू धेरै ठाउँमा घटेको थिएँ। एकचोटि पहिला त्यो जङ्गलमा एउटा मान्छे झुन्डिएर मऱ्यो, अर्को पनि झुन्डिएर मऱ्यो। अब यो मैले उहाँहरूलाई के भन्यो भने यो घटनाहरू त चाहिँ सर्वरोग जस्तै भएको छ। सानो झगडा गर्ने घरमा गएर झुन्डिएर मर्ने, अब त्यो के सर्वरोग जस्तै होइन। यस्ता घटना दुईपल्ट अगाडि पनि घटे। अब त्यो घटिसक्यो, यो जङ्गल नै यहाँ इलाका नै यस्तो यस्तो छ कि यहाँ अब झगडा गर्ने झुन्डिएर मर्ने, अब त्यस्तो चाहिँ नि यो आपराधिक घटना चाहिँ नि यो व्यक्तिले आफैले चाहिँ नि गर्नु भने यसलाई चाहिँ नि एकदम चाहिँ नि घृणतापूर्वक लिइन्छ यस्तो घटनाहरूलाई मेरो विचारमा।
के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म अब यसो सन्देश के दिन चाहन्छु भने यसोमा घरमा सानोतिनो झगडा भयो भने एकछोटि भए पनि मान्छेले बोलचाल गर्दाखेरि रिसाएर पनि एकजना बाहिर गएर बसिदिने, अर्कोले बसिदिने, केही छिनपछि यस्तो यस्तो भयो भने शीतल भएर आउँछ, मान्छे पनि फ्रेस हुन्छ। अनि त्यसपछि त्यस्तो मारकाट चाहिँ झुन्डिएर मर्ने अवस्था आउँदैन, शान्ति भएर बस्नुपर्ने। अहिले अब मरिसकेपछि त अर्कालाई दुःख भयो नि, जीवितलाई, छोराहरूलाई भयो, छोरीलाई भयो, आफन्तलाई भयो, पीडा भयो नि। यो मर्ने त मरे गए सिद्धियो, तर जीवित छने मान्छेहरूलाई चाहिँ नि अनि यहाँको उनको आफन्तलाई, छोराहरूलाई, बुहारीहरूलाई अलि अप्ठ्यारो पर्यो। नराम्रो त्यहाँ हेरेर कहाँ पाइन्छ भित्रमा भाँडाकुँडा देखाएर टच गरेर होइन, उनको छोरी हुन् नि होइन, छोरी हो एउटै हुन्।
मेरी आमाले यसलाई फुल लगाइ गई, ए मेरी आमाले फुल,